कृष्ण ब्लगमा तपाईहरु सबैलाई आज चाहिँ मैले एउटा सानो भिडियो लिएर आएको छु, हेरेर साथ दिनु होला अन्तिमसम्म। यतातिर चाहिँ हाम्रो कम्पनी रहेको छ र यो पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। यो साइडमा चाहिँ हाम्रो कम्पनी यहाँनिर कन्स्ट्रक्सन कम्पनी रहेको छ र यो हाम्रो मार्केट जाने बाटो। मेरो फेसबुकमा साथीहरूले जो जसले फलो गर्नुभएको छ फेसबुकमा धेरै साथीहरूले हेर्नुभयो होला, घरती कृष्ण बहादुर भनेर फेसबुकमा नाम जसले गर्नुभएको छैन फलो गर्नु होला। आज सन्डेको दिन यतातिर चट्टसँग छुट्टी, हल्का सुनसान नै छ। यो सबै कम्पनीहरू नै हो र म रोमानियामा काम गर्न लागेको साथीहरू 2 वर्ष भइसक्यो होइन, 2 वर्ष 25 महिना भयो भनौँ। 25 महिनामा आफूले भोगेको अनुभवहरू, कमाइदेखि लिएर अन्य विभिन्न विषयहरूमा म भिडियोहरू फेसबुकमा राखिराख्छु। त्यसै गरेर युट्युबमा पनि म भर्खरै यो मेरो युट्युब जर्नी सुरु गरेको छु। तपाईँहरूले हेरेर मलाई साथ दिनुहोला भन्ने आशा गरेको छु। अब साथीहरू रोमानियाको बारेमा हल्का आज डिस्कस गरौँ। खासै गरेर मलाई चाहिँ यो यहाँको गभर्मेन्टको सिस्टम अनि त्यसै गरेर लिएर अन्य विभिन्न सिस्टमहरूको बारेमा त साथीहरू बोल्नु धेरै चाहिँ छैन। वर्क पर्मिटहरू के के हुन् यिनका बारेमा त म धेरै चाहिँ तपाईँहरूलाई कसैलाई पनि भन्दैन, किनभनेपछि मलाई यो सबै लफडामा पर्नु पनि छैन। मैले आफ्नो कुरा, मैले मेरो जुन प्रायोरिटी भनेको रोमानियाको वातावरण, रोमानियाको हावापानी, रोमानियाको ठाउँ र रोमानियाका विभिन्न सहरहरू देखेर अन्य यहाँको लोकल चिजहरूलाई एक्सप्लोर गर्नु हो। मेरो उद्देश्य भनेको त्यो नै हो। मेरो एउटा ब्लगिङ च्यानल हो। मैले ती कुराहरू फेसबुकमा गर्ने गरेको छु। यतातिर देख्न सक्नुहुन्छ पारी तपाईँहरूले चट्टसँग त्यो साइडमा चाहिँ पुरा हिमाल, अहिलेसम्म पनि हिउँ गएको छैन। अनि यो चाहिँ हाइवेमा, यो चाहिँ एउटा इन्टरचेन्ज एक्सप्रेसवे हाइवे उताबाट गुज्रिन्छ, जुन उतातिर पश्चिम, यता पश्चिम साइडमा गयो भने जर्मनी अनि पोल्यान्ड अन्य अन्य देशमा जान्छ भने यतातिर चाहिँ बुकारेस्ट, राजधानी बुकारेस्टमा जान्छ। र त्यसैमा चढ्नको लागि र झर्नको लागि यो सानो चाहिँ रोड हो र यो साइडमा सिबियु सहर रहेको छ। साथीहरू मेरो चाहिँ मेन उद्देश्य भनेको तपाईहरुलाई यहाँको राम्रो राम्रो चिजहरूलाई देखाउनु, राम्रो ठाउँहरूलाई देखाउनु, रोमानिया कस्तो छ त, यहाँको कल्चरहरूलाई देखाउनु, यो मेरो उद्देश्य हो। र अब कुरा गरौँ अलिकति आफ्नो जर्नीको बारेमा। मेरो जर्नी चाहिँ रोमानियामा एकदमै रमाइलो राम्रो रहेको छ साथीहरू। यस्तो नराम्रो, अब कमाइ कास त कसैको थोरै होला, कसैको धेरै होला। यो चाहिँ खास गरेर अब कमाइ मेरो यति नै फिक्स छ भनेर चाहिँ म भन्दिनँ होइन, तर ठिक छ, जे पनि छ जति पनि छ मेरो लागि चाहिँ कमाइ ठिक छ। आफ्नो घर चलिराखेको छ, परिवार चलिराखेको छ, म खुसी छु होइन। पहिला पनि म कतार बसेर आएको हो, इन्डिया बसेर आएको हो र अब कम्पेरिजन गर्दाखेरि कतारभन्दा अलिकति बढी नै छ त्यहाँनिर। म कतारमा पनि अब त्यस्तै थियो भनौँ होइन। र यहाँनिर मेन समस्या केही कुराहरू म गर्छु। समस्या के के छ त हामीहरूलाई अलिकति साउदी, कतार, दुबई खाडीका विभिन्न खाडी देशहरू, मलेसिया चाहिँ म गएको छैन, तर रोमानिया र यी खाडीका देशहरूमा अलिकति समस्या र त्यहाँको कम्पेरिजन गर्दाखेरि यहाँ चाहिँ के राम्रो, त्यहाँ चाहिँ के राम्रो भन्ने कुरा अब कति साथीहरूले मन बनाएर आउनुभयो होला, म कि दुबईमा छु, म युरोप छिर्न चाहन्छु भनेर कति साथीहरूले त्यस्तो खालको मन बनाउनु भएको होला। तर यस्तो मन बनाउनु भएको छ भनेपछि यदि तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँहरूले यदि अलरेडी 70-80 हजार रुपियाँ कमाइराख्नु भएको छ दुबईमा, साउदी, कतारतिर कतै पनि कमाइराख्नु भएको छ भनेपछि तपाईँहरूलाई चाहिँ यहाँनिर रोमानियामा 50-60 हजार कमाउनु भएको छ भनेपछि ऋण छैन, 4-5 वर्ष भइसक्यो, सेटल भइसक्नु भएको छ, कम्पनी राम्रो छ भनेपछि तपाईँहरूलाई त्यो मन डुलाएर यहाँ चाहिँ नआउनु भन्ने म एउटा आग्रह मात्रै हो, मेरो एउटा सल्लाह मात्रै हो। म त्यस्तो भन्न चाहन्छु, तपाईँहरूले त्यही नै जित्नुहुन्छ। र अर्को कुरा, अब कसै कसैको कम्पनी चाहिँ कतै पनि राम्रो छैन, एकदमै कम्पनी नै खत्तम छ होइन, अनि पैसा चाहिँ अब 30-32 हजार मात्रै हुन्छ, अनि म जान्न चाहन्छु भन्नुहुन्छ भने त्यस्तोको लागि म एउटा राम्रो कुरा तपाईँहरूलाई भनिदिन चाहन्छु कि कमाइ भनेको तपाईँहरूको 80देखि 1 लाख रुपियाँको बिचमा हुने हो, 80 हजारदेखि 1 लाख रुपियाँको बिचमा। र लगानी अहिलेको समयमा मेन पावरहरूले अब विभिन्न नयाँ साथीहरू आएका छन्, उनीहरूसँग बुझ्दाखेरि 8 लाख, 9 लाख, 10 लाख, 12 लाख, 15 लाखसम्म पनि, 12 लाख 15 लाख त अलि होइन होला, 8देखि 10 लाख रुपियाँ मेन पावरहरूले असुलिरहेका छन्। त्यो हिसाबले चाहिँ मेरो हिसाबले चाहिँ ठिक होइन। म चाहिँ 5 लाख रुपियाँ तिरेर आएको हो होइन।
अब त्यही भएको हुनाले आउनुहोस् नआउनुहोस् कसैलाई पनि भन्दैन, तर त्यही हो। र अर्को कुरा सुविधाको कुरा गरौँ अलिकति। सुविधा यहाँनिर सुविधा के छ त? सुविधा जस्तै कि अब खानाको लागि, बस्नको लागि साउदी कतारभन्दा धेरै राम्रो छ। त्यो चिज चाहिँ धेरै राम्रो किन छ भनेपछि यहाँनिर खानाको लागि तपाईँको स्यालेरी 3000 भयो मानौँ होइन, 3000 रोन खानाको लागि कम्पनीहरूले 500, 700, अनि त्यसपछि अब फ्याक्ट्रीहरूमा गयो भने 800, 900 पनि दिइराखेको छ, 900-900सम्म दिन्छ। दिनको 40 रुपियाँ, 45 रुपियाँ, 45 रोनको हिसाबले पनि पैसा दिइराखेको छ। त्यही भएर खानाको लागि र बस्नको लागि यहाँनिर राम्रो सुविधा छ होइन। अब साउदी कतारतिर पनि बस्नको लागि त राम्रो सुविधा छ, तर खानाको लागि चाहिँ कम्पनीले स्यालेरी अलग्गै पैसा दिँदैन, त्यही स्यालेरी नै दिने हो, त्यसैले खाने हो होइन। बस्नको लागि चाहिँ त्यतातिर। यहाँ चाहिँ खानाको लागि 3000 स्यालेरी दिएको छ भनेपछि अब कुनै कम्पनीले 500, कुनै कम्पनीले 800, कुनै कम्पनीले 900, कुनै छले 600, खानाको लागि चाहिँ त्यस्तो पैसा चाहिँ अलग्गैबाट यहाँनिर दिइराखेको छ। आज चाहिँ हाम्रो श्रीलङ्काको भाइहरूले पार्टी दिएको रहेछ यतातिर, पार्टी बुद्ध पूर्णिमा। यो चाहिँ नेपालमा पनि मनाउँछ होला होइन। यो चाहिँ बुद्ध पूर्णिमाको पार्टी हो। चट्टसँग यति धेरै यहाँ देख्न सक्नुहुन्छ। यो अलग अलग कम्पनीको, all people different different company हो। यहाँ रोमानियामा रहेका यो सबै भाइहरू बुद्धिस्ट नै हो। म चाहिँ हिन्दू होइन, तर यहाँ चाहिँ सबै भाइहरू मिलेर यसरी यो अनि अनदर कन्ट्री पिपुल है।
वो दूसरा दूसरा कंपनी है ना।
साथीहरू विदेशमा पनि यसरी इन्जोय देख्न सक्नुहुन्छ। यहाँनिर कोका कोला, त्यसै गरी स्यान्डविच, अनि भाइहरूले एकदम रमाइलो गरेको रहेछ होइन। उतातिर बाँटिराखेको छ त्यहाँनिर। अनि हाम्रो श्रीलङ्काको महिलाहरू पनि हुनुहुन्छ यहाँनिर। अनि त्यसै गरेर यहाँनिर काम गर्ने सबै साथीहरू बुद्ध पूर्णिमाको शुभकामना। Buddha Purnima already 2 days before no going no, Nepal में 2 दिन पहले है ना।
उनले हाँ, उनीहरूले पानी गया किधर?
हाँ, बुद्ध पूर्णिमा नेपाल में 2 दिन पहले, नेपाल में भी मनाते हैं।
हाँ, देखो का
परसों सटरडे को, सटरडे को यार नेपाल में भी मनाते।
सैटरडे का।
हाम्रो नेपालमा चाहिँ शनिबारको हो बुद्ध पूर्णिमा। यिनीहरूको चाहिँ अलिकति सायद तिथि या त्यस्तोले घटबड हुँदो रहेछ। कमेन्ट गर्नु होला साथीहरू होइन। यो चाहिँ जुस एकदमै राम्रो छ यहाँनिर, सबै साथीहरू मिलनसार छ होइन। यो सबै काम गर्ने हो रोमानियामा, अलग अलग कम्पनीमा, कसैले फ्याक्ट्रीमा, कसैले कन्स्ट्रक्सनमा, अनि कसैले चाहिँ, अनि ऊ चाहिँ मेरो कम्पनीको भाइ हो होइन, ऊ र म चाहिँ एउटै कम्पनीको, विभिन्न कम्पनीहरूमा काम गर्ने कार्यरत। आज चाहिँ उनीहरूले एउटा सानो पार्टी, यो चाहिँ एकदमै राम्रो हो के, किन भनेपछि पन्जाबीहरूले पनि यस्तो मैले गरेको देखेको कतारतिर होइन। र यो गर्नु भनेको एउटा मानवताको लागि मलाई चाहिँ सबैभन्दा राम्रो लाग्छ। कमेन्ट गर्नु होला, हाम्रो नेपालीहरूले पनि यस्तो एउटा पार्टी अर्गनाइज, अनि यहाँनिर बोलाए बोलाएर बाटाबाट यिनीहरूले जुसहरू खुवाइराखेका छन्।
कहिलेकाहीँ यात्रा आफैमा एउटा गन्तव्य हुँदो रहेछ। अलि फरक बाटो हिँड्दा नयाँ कुरा देखिन्छ। यो चिसो बिहानीमा मन एकदमै शान्त छ। सहरको धुनमा पनि आफ्नै एउटा ताल भेटिन्छ। यी फुलेका फुलहरूले केही भन्दैछन् जस्तो लाग्छ। हरेक पालुवामा एउटा नयाँ आशा जाग्छ। हिँड्दै गर्दा पाइलाहरूले जिन्दगी बुझ्दैछन्। सानातिना खुसीहरू बटुल्दै अघि बढ्दैछन्। तपाईँको दिन कस्तो रह्यो भन्नुहोस् है कमेन्टमा। फेरि भेटौँला अर्को यात्रामा, अर्को यात्रामा।
राम्रा राम्रा भ्यूहरू, सिनहरू तपाईँहरूले भिडियोमा देखाइराख्नु भएको होला होइन। यो फेरि कुन ठाउँ हो भन्नु होला, यो रोमानियाको पूर्वी युरोप भन्ने, पूर्वी युरोपमा रोमानिया भन्ने एउटा देश छ, त्यसको चाहिँ सिबियु सहर हो, जुन सिबियु सहर ट्रान्सिल्भानिया क्षेत्रमा पर्छ र यो एउटा प्रसिद्ध ऐतिहासिक सहर पनि हो। यो सहरको गल्लीहरू यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ आधुनिक भइसक्यो। यतिखेर चाहिँ एउटा एकदम रमाइलो कुरा के, यहाँ चाहिँ चट्टसँग यो हरियाली, यति धेरै हरियाली छ कि यहाँ पुरै एकदम जता हेरे ग्रिन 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 के। यस्तोमा चाहिँ मन चाहिँ यस्तो हुन्छ कि भोक लागेको मन पनि भोकै हराउने जस्तो कुरा। यो चाहिँ यो पछाडि अपार्टमेन्टहरू छ, यिनी अपार्टमेन्टहरूको पार्किङ एरिया। यहाँ चाहिँ रोड गाडी चाहिँ तपाईँले 10 करोडको किन्नुहोस् चाहे 1 करोडको किन्नुहोस्, चाहिँ गाडी चाहिँ रोडमा नै पार्क गर्नुपर्ने हुन्छ है साथीहरू। गाडी चाहिँ तपाईँले पार्क गर्ने ठाउँ, नेपालमा चाहिँ गाडी किन्यो भनेपछि कसरी होइन पुरा ढाकेर कभर लगाएर त्यसरी राख्छ नि त। यहाँ चाहिँ यसरी रोडमा नै धुलो खाइराखेको छ, माटो खाइराखेको छ, अनि कुनै टेन्सनै छैन फेरि होइन। अनि यो चाहिँ जति पनि अपार्टमेन्ट छ उनीहरूको लागि यो पार्किङ तल बेसमेन्ट अथवा यहाँ त बेसमेन्ट त युज गर्छ मान्छे बस्नको लागि, अथवा त्यस्तो हुँदैन, रोडमा नै पार्किङ हुन्छ। र त्यो यस्तो तरिकाले पार्किङ बनाएको हुन्छ कि रोड पनि बाधित नहोस्, कन्टिन्यू फ्लो भइरहोस् रोडमा। र यतातिर देख्न सक्नुहुन्छ यो हरियाली, हरियालीले चाहिँ यहाँको मनमोहक मलाई चाहिँ एकदम तान्छ क्या हरियालीले। फेरि चाहे त्यो नेपालमा होस् चाहे जुनसुकै देशमा होस्, यता आँखालाई सुकुन मिल्ने हरियाली होइन। खाडी मुलुकमा गयो भने जताकतै बल्लै बल्लो बल्लै बल्लो रेत सेन्ट, अनि यहाँ चाहिँ यतातिर चाहिँ जता जाऊ यस्तो हरियाली दुबो। अब यतातिर चाहिँ हाम्रो यो कोफ्ल्याण्ड मार्केट युरोपकै सबैभन्दा ठुलो मार्केटमा पनि गनिन्छ होइन। छन् त अरू पनि छन्, लिडल छ। अनि त्यसै गरेर अब हेर्नु रिस्पेक्ट, यहाँनिर मैले चाहिँ जेब्रा क्रसिङबाट रोड पार गर्दाखेरि कसरी गाडी रोकेर सल्युट गर्छ क्या ड्राइभरले उल्टो नै। यो चाहिँ अहिले बनेका नयाँ अपार्टमेन्टहरू होइन। यहाँ चाहिँ हप्ताभरिको सपिङ गरिन्छ रासनहरू लगेर। अब कोफ्ल्याण्ड मार्केटभित्र यो साइडमा चाहिँ, यहाँ चाहिँ यो साइडमा चाहिँ पार्किङ छ होइन। यहाँ चाहिँ पार्किङ चाहिँ फ्री हो, फेरि नेपालको जस्तो पैसा लिने होइन, फ्री 2 घन्टा चाहिँ यहाँ पार्किङ हुन्छ कि। टक्कसँग गाडी लगायो, 2 घन्टा सपिङ गर्यो, आफ्नो सामान लियो अनि गयो। म चाहिँ भित्र सपिङ गर्न जान्छु, त्यसपछि आएर सपिङ गरेर आएर फेरि आफ्नो क्याम्पतिर लाग्छु र मैले के के किन्छु भित्र अहिले देखाउँछु है। खानाको लागि एक हप्ताको लागि रासन। सबैभन्दा पहिला चाहिँ रातो प्याज किन्नु पर्यो। प्याजको रेट चाहिँ यहाँनिर 2 रुपियाँ 99 पैसा रहेछ साथीहरू। र यो चाहिँ चापा रोसी भनेको रातो प्याज र त्यसै गरी चापा गाल्बेन भनेको सेतो प्याज 1.79 लेइ। यहाँ प्याज चाहिँ हल्का गलेको नहुन चाहियो। त्यसै गरेर यो कोफ्ल्याण्ड मार्केट पुरै यहाँनिर देख्न सक्नुहुन्छ पुरा। यतातिर यो तरकारीको सिजन। यो नेपाली दाजु कता घर? यहाँको चाहिँ दाङ रे, अनि मेरै दाङ कुन ठाउँ?
मेरो घर चाहिँ सल्यान हो होइन, खासमा मेरो चाहिँ दाङ बस्नुहुन्छ। तपाईँ भ्लग के बनाउनुहुन्छ?
बनाउँछु।
बनाउनुहुन्छ। मेरो चाहिँ सल्यान श्रीनगर पर्छ घर।
अनि तपाईँको?
मेरो चाहिँ बागलुङ है।
ए बागलुङ, म काम गर्न गएको छु। अनि दाङमा कहाँ बस्नुहुन्छ? तुलसीपुरतिर? ए के छ कमाइ काजहरू?
ठिक छ सब।
आज चाहिँ हप्ताको मार्केट गर्न आएको।
आज चाहिँ यसो सपिङ गरौँ खानाको भनेर आएको।
ए ल, मेरो च्यानललाई फलो गर्नु होला है, घरती कृष्ण भ्लोग।
ल कुन च्यानल हो? घरती कृष्ण। ल ल
घरती कृष्ण।
म भर्खर मैले फेसबुकमा चाहिँ लास्टै छ, युट्युबमा चाहिँ भर्खर भर्खर सुरु गरेको है।
ओके।
सुरु गर्नु। ल दाइलाई भेटेर खुसी लाग्यो, हाम्रो दाङकै दाइ हुँदो रहेछ। ल नाइस टु मिट you दाइ।
ल ल ठिक छ है। यो चाहिँ हामीले खाने यहाँको यो चाहिँ चामल फुटेको रहेछ यहाँनिर होइन।
बेस्ट बेस्ट।
यो सबैभन्दा बेस्ट चामल हो, तर यसको रेट चाहिँ के 7 रुपियाँ नि नेपाली कति भयो जोड्दाखेरि एक पोकाको।
ए
अस्तिसम्म हामीले चाहिँ 5.79 किनेको, 5.89 अहिले त यसरी बढेछ नि। ओहो छन त यहाँ विभिन्न किसिमका चामलहरू पनि छन् होइन, तर सबैको आफ्नो आफ्नै रेट छन् होइन। यतातिर चाहिँ मकैको पिठोहरू यो चट्टसँग अब 210 रुपियाँको यो 1 किलो चामल रे आजको रेटमा।
210।
सकिन्छ त खानालाई 210 रुपियाँमा। फाइनली चाहिँ हामीले चाहिँ रासन किनेर यता यो कोफ्ल्याण्ड मार्केट छ, यहाँ भाइहरू अघि नै भेटिनु भएको थियो, अगाडि हेर्नुभयो होला होइन। हामी तिनजना अहिले सँगै छौँ र यतातिरको रङ्गी चङ्गी चाहिँ यस्तो छ, त्यो पार्किङहरू लिएर अनि सफा के सफा एकदमै होइन। यहाँ चाहिँ युरोपमा चाहिँ सफाइको मामलामा चाहिँ युरोपको सबै देशहरू लगभग एकदम रोडमा कतै तपाईँको गन्दा चिजहरू देखिँदैन। र अब उहाँहरू आफ्नो कम्पनीतर्फ जानुहुन्छ, म चाहिँ आफ्नो कम्पनीतर्फ जान्छु। 3 दिनको छुट्टी अनि सुतेरै बित्यो, केही काम नगरेर। तपाईँहरू कसरी बित्यो?
हाम्रो पनि त्यस्तै सपिङ यताउता बसेरै नुहाइ धुवाइ गरेर यताउता गरेर नै टाइम बित्यो। आज सपिङ गरेर तपाईँसँग भेटेर धेरै खुसी लाग्यो।
ल अब भेटिराख्नुपर्छ है शनिबार शनिबारको। अनि हेर्नुहोस् आकाशमा जहाजहरू चाहिँ यसरी के यहाँनिर चाहिँ आकाश पुरा पुरा क्लियर हुनुपर्छ। यो चाहिँ धेरै जहाजहरू यता र उता हिँड्ने होइन। अनि यतातिर अपार्टमेन्ट एकदम अल्का, यहाँको बिल्डिङ लगभग अल्का भनेको यति नै हो, फेरि योभन्दा अल्का हुन्न। यहाँ चाहिँ खाडी जस्ता बिल्डिङ चुचिरा चुचिरा हुँदैनन्। यहाँ चाहिँ नर्मल भनेको 7 तला 8 तलासम्मको यहाँको गभर्मेन्टले बनाउनु दिँदैन। साथीहरू भिडियो यहाँसम्म हेरिसक्नुभयो, भिडियो कस्तो लाग्यो एउटा मिठो कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र फेरि अब अर्को भिडियोमा भेटौँला। अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। ओके, बाई बाई, नमस्कार।